दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। आजदेखि काठमाडौँ उपत्यकाको निषेधाज्ञा केही खुकुलो भएको छ। केही हप्तासम्म खाद्यान्नका पसल समेत बन्द गर्ने गरी भएको निषेधाज्ञा गैराती 12 बजेपछि केही खुकुलो बनाउँदै जेठ मसान्तसम्म थपिएको थियो। काठमाडौँ उपत्यकामा गएको वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू भएकोमा जेठ 14 गतेदेखि आवत जावत र पसल सञ्चालनमा थप कडाई गरिएको थियो। आजदेखि खाद्यान्न, किराना, तरकारी तथा फलफुल पसल, दुध डेरी, मासु पसल, ग्यास पसल बिहान 9 बजेसम्म खोल्न पाइनेछ। यस्तै निर्माण सामग्री ढुवानीका गाडी राति 9 बजेदेखि बिहान 4 बजेसम्म चलाउन पाइनेछ। गाडी मर्मत गर्ने वर्कसपहरू राति 9 बजेदेखि बिहान 9 बजेसम्म खोल्न पाइनेछ। शैक्षिक संस्था, सार्वजनिक निजी गाडी तथा भोज सभा समारोह जस्ता धेरै मानिस जम्मा हुने स्थललाई बन्द गर्ने निर्णय यथावत राखिएको छ। घरमै वा बसेको ठाउँमा 7 जनासम्म जम्मा भई विवाह व्रतबन्ध गर्न पाइनेछ। सरकारले तोकेको मापदण्ड पालना गरी कृषिको काम गर्न छुट दिएको छ। अत्यावश्यक सरकारी कार्यालय, सार्वजनिक संस्थान र बिमा कार्यालयहरू बन्द रहनेछन्। वाणिज्य बैङ्कहरूले प्रधान कार्यालय बाहेक काठमाडौँमा 3वटा शाखा कार्यालय मात्र खोल्न पाउनेछन्। औषधि तथा खाद्यान्न जस्ता अत्यावश्यक वस्तु र सेवा खरिदमा बाहेक जेठ 31 गतेसम्म कुनै पनि व्यक्ति घरबाट बाहिर निस्किन नपाइने र आदेश मान्नुपर्ने सरकारको आदेश छ। त्यस्तै खाडीको देश र मलेसियाबाट स्वदेश फर्कने नेपाली श्रमिकको अब 5 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बसे पुग्ने भएको छ। होटल क्वारेन्टाइनको अवधि पुरा गरेपछि PCR report negative आए पनि थप 10 दिन होम क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। महामारीको जोखिमका कारण बन्द गरिएको अन्तर्राष्ट्रिय उडान केही सहज भएसँगै सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्रालयले नयाँ मापदण्ड जारी गरेको हो, जसमा खाडी मुलुकबाट आउनेहरूका लागि अनिवार्य 5 दिन होटलमा क्वारेन्टाइन र त्यसपछि 10 दिन होम क्वारेन्टाइन बस्नुपर्ने उल्लेख गरिएको थियो। मङ्गलबारदेखि सरकारले नेपाली श्रमिकको खाडी मुख्य श्रम गन्तव्य कतारसहित 3 देशबाट नियमित उडान खोलेको हो। मलेसिया सहित अरू खाडीका देशमा भने अझै नै उडानमा प्रतिबन्ध नै लगाइएको छ। अन्य यात्रुका लागि तोकिएको मापदण्ड पुरानो यथावत राखिएको छ, जुन नेपाली र विदेशीका लागि लागू गरिएको छ। आकस्मिक अवस्थामा बाहेक विदेशबाट आउने अन्य यात्रु नेपाली तथा विदेशी दुवैलाई अनिवार्य 10 दिन होटल क्वारेन्टाइनको प्रावधान अहिले पनि दोहोरिएको छ। नेपाल आउँदा साथमा 72 घण्टाको नेगेटिभ रिपोर्ट साथमा हुनुपर्छ। यात्रुको साथमा 10 दिन होटल बुकिङ गरेको प्रमाण पनि चाहिन्छ। हवाई उडानबाट आएका यात्रुको होटल क्वारेन्टाइनको खर्च पनि आफैले बेर्नुपर्ने हुन्छ। 10 दिनसम्म बसेपछि भने लक्षण नदेखिए वा परीक्षणबाट रिपोर्ट नेगेटिभ आएका सबै यात्रु गन्तव्यमा जान सक्नेछन्। आफ्नो धर्म, रीतिरिवाज, परम्परा अनुसार आफन्तको अन्तिम संस्कारका लागि विदेशबाट नेपाल आउने व्यक्तिको हकमा भने पालिकाको सिफारिसमा सिधै गन्तव्यमा जान दिनेछ, तर 10 दिन होम क्वारेन्टाइनमा भने बस्नुपर्ने हुन्छ। त्यस्तै सरकारले अब ठमेल, सुन्धारा, गोङ्गबु र कलङ्की क्षेत्रका होटलमा क्वारेन्टाइन नतोकिने भएको छ। नयाँ मापदण्ड अनुसार अब यी क्षेत्रमा रहेका होटललाई क्वारेन्टाइनका रूपमा सूचीकृत गर्न नपाइने भएको हो। पर्यटन मन्त्रालयले होटल क्वारेन्टाइनका लागि होटलको सूचीकरण गर्ने जिम्मा पर्यटन विभागको सिफारिसमा नेपाल पर्यटन बोर्डलाई दिएको थियो। दीर्घरोगी, शारीरिक रूपमा अशक्त र बिरामीसँगै आएका कुरुवाको हकमा अस्पतालबाट घटना पुष्टि हुने कागजात र स्थानीय तहको सिफारिसका आधारमा 10 दिन होम क्वारेन्टाइनमा बस्ने गरी जान दिने भएको छ। 75 वर्ष माथिका ज्येष्ठ नागरिक, 5 वर्ष मुनिका नाबालक र नाबालकका आमा बुवाको हकमा स्थानीय तहको सिफारिसमा कम्तीमा 10 दिन क्वारेन्टाइनमा बस्ने गरी जान दिने भएको थियो। कूटनीतिक नियोगका पदाधिकारी, कर्मचारी र उनीहरूका परिवारका सदस्यलाई नियोगको सिफारिस जान दिइने भएको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा उल्लेखित 20% छुट सुविधाको कार्यान्वयन सुरु भएको छ। अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसन बीच भएको बैठकमा सरकारले बजेट मार्फत निषेधाज्ञा अवधिभर छुट सुविधा उपलब्ध गराउने सामग्रीको विवरण र सोको मूल्य तथा बिक्री वितरण हुने स्थानको साल्ट ट्रेडिङ कार्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जानकारी गराउने निर्णय भएको थियो। बजेट वक्तव्यमा निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङबाट बिक्री हुने चामल, पिठो, दाल, नुन, खानेतेल, चिनी तथा खाना पकाउने ग्यासको बिक्री मूल्यमा 20% छुट दिने उल्लेख गरिएको थियो। बैठकमा छुट सुविधा प्रदान गरिने ग्राहक यो सँगै अब साबिकको मूल्यमा कम्पनीबाट बिक्री वितरण हुने चामलमा 20% कम मूल्यमा चामल पाइने भएको छ भने साल्टबाट बिक्री वितरण हुने प्रति केजी पिठो 44 रुपियाँ, चिनी 63 रुपियाँ 20 पैसा, नुन 23 रुपियाँ, भटमासको तेल प्रति लिटर 178 रुपियाँ र खाना पकाउने ग्यास प्रति सिलिन्डर 1120 रुपियाँमा पाइने भएको छ। यो खाद्यान्न उपलब्ध गराउने उपयोग सामग्रीको मासिक कोटा निर्धारण गर्ने, कोटा निर्धारण गर्दा 5 जनाको परिवारलाई एक इकाइ मानी सहुलियता सामग्री पहिलो पटक एक महिनाका लागि खाद्य तथा व्यापार कम्पनीबाट 30 केजी चामल र 2 केजी सिमीको दाल सहुलियत दरमा उपलब्ध गराउने निर्णय भएको अर्थ मन्त्रालयले जनाएको थियो। दर्शकवृन्द, तपाईँहरू यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला र तपाईँहरूले हाम्रो भिडियो कस्तो लाग्छ एकचोटि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै अन्य भिडियोको साथ तपाईँहरूमाझ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला नयाँ खोज नेपाल।